यहाँ रुम्जाटार अस्पताल अगाडि छु म चाहिँ। यहाँ चाहिँ रुम्जाटार अस्पताल।
खान्छ। दाजु त खानु पर्यो, खोर्सानी परेन अब।
सबै रुगा मर्की हटाइदियोस्।
हेलो, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ अनि विजयदशमी धेरै धेरै शुभकामना। कता हुनुहुन्छ, टीका लाउँदै हुनुहुन्छ तपाईँहरू पनि होला। विजयदशमी धेरै धेरै शुभकामना, सुस्वास्थ्य रहनुहोस् होइन, व्यस्त रहनुहोस्। त्यसपछि अब हामी चाहिँ अहिले हामी चाहिँ कुकुद्याल भन्छ होइन, भनेको मामालो मामा घर जान लागेको छौँ।
Yograi 9 Vlog.
अब हामी चाहिँ 5-6 जना, लगभग 6 जना भएको छौँ। अनि त्यस कारणले अब मैले चाहिँ सायद खेप लाउनु पर्ने हुन्छ। यसपालि सबैजना भाइहरू बहिनीहरू सबैजना छैन, त्यस कारणले गर्दा हामी 6 जना छौँ। यो घरको बहिनीहरू जम्मा आज 3 जना, ए 2 जना र हामी 3 जना, जम्मा 5 जना छौँ आज होइन। त्यसैले अब हामी चाहिँ जान लागेको, अघि बिहानै जानु खोजेको, बिहानै जान पाइएन अनि पानी पनि पर्न खोज्यो अनि अहिले भर्खर पानी रहेको छ। अनि त्यस कारणले अब हामी चाहिँ फेरि मामा घर जाँदैछौँ, माउलो जाँदैछौँ होइन। हाम्रो माउलो चाहिँ अलिक टाढो छ, त्यसैले साथीहरू भिडियो हेर्दै गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नुहोला भन्दै अब हामी चाहिँ यात्रा सुरु हुन्छ। भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला है त। ल अब हाम्रो यात्रा सुरु हुन्छ साथीहरू। हामी चाहिँ अब निस्किन लागेको यताबाट। यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो छ, म कसरी जाने भन्ने कुरा छ होइन। अब हामी चाहिँ यताबाट हिँडिसकेका छौँ।
Yograi 9 Vlog.
युसन आएको छैन? गाइज हामी चाहिँ लडिसक्यौँ यहाँ माथि होइन। यहाँ माथि लडेर अनि अहिले चाहिँ फेरि हिँड्यो। यस्तो चिप्लो बाटो रहेछ क्या यतातिर। अनि एकजना त्यहाँ दाइ हुनुहुन्थ्यो, हेरेर हाँसिदिँदै हुनुहुन्थ्यो, बाइक हेल्प गर्न आउँदै हुनुहुन्थ्यो, तर मैले उठाएर हिँडाएँ। अब अगाडि अझै पनि 2-3 ठाउँ यस्तै डेन्जर डेन्जर बाटोहरू छ अझै पनि।
Yograi 9 Vlog.
यस्तो चिप्लो छ यो माटो। अनि लिक चेन्ज गर्ने भएको, लिक चेन्ज गर्ने भएको लडिहाल्यो। अब यता तलतिर यस्तै यस्तै होला बाटोहरू सायद, तैपनि अहिले त गाडी बोलेरोहरू आएको छैन, साइड दिनु पऱ्यो भने त अझै गाह्रो हुने रहेछ। थाम्दा थाम्दै थाम्न सकिनँ क्या त्यहाँ। यस्तो माटोमा चाहिँ एकदम डेन्जर हुने रहेछ क्या, चिप्लिएर लड्न एकदम लडिहालिने। आम्मामा,
झन् अप्ठ्यारो भइरहेछ।
अप्ठ्यारो भएको छैन हो नि त, चिप्लिएर के।
Cry 9 Vlog.
खै खान्छ कि हाल्ने। गाइज हामी ठोट्ने खोला आइपुगिसकेका छौँ है। ठोट्ने खोलाको पुल, पहिले पुल नहुँदाखेरि बिजोग थियो, अहिले चाहिँ पुल छ। पुल भएकोले हामीलाई चाहिँ अलिक सहज भएको छ। हामी पहिले यताबाट हो कि यतैबाट होला होइन? यहाँ तल्लोबाट गएको नि हामी एकचोटि यहीँबाट फर्स्टचोटि बाइक लिएर आउँदा। हामी ओखलढुङ्गाको रुम्जाटारमा आइपुगेका छौँ है अहिले। खाजासाजा खायौँ है होइन, यहाँ होटलमा खाजासाजा खाइयो। त्यसपछि यहाँ रुम्जाटार अस्पताल अगाडि छेउमा चाहिँ यहाँ चाहिँ रुम्जाटार अस्पताल रहेको छ। अनि अब हामी चाहिँ यहाँ खाजासाजा खाएर अब हिँड्न लागेको हो। अब चाहिँ पर खोल्सातिर पुगेपछि अनि उकालो निस्किनु पर्ने हुन्छ, डेन्जर उकालो छ है। अब चाहिँ खाजासाजा खाइसकेर तयारी छौँ। अनि अब त्यो कुहिरो लागेको ठाउँतिर पुग्नुपर्छ हामी अहिले, परको डाँडातिर। हामीले खाजा खाएको होटल चाहिँ यो पसल। गाइज हामी चाहिँ कुकुर कान्छाकामा पुगेको छौँ अहिले भर्खर। अनि त्यसपछि यहाँनिर केटाकेटीहरूले चाहिँ खै के के ल्याएको रहेछ यो डल्ला होइन। अनि यो डल्ला चाहिँ कुकुर कान्छाले मामाले चाहिँ यहाँ फुटाउँदै हुनुहुन्छ। अब हेरौँ यो के के कस्तो छ। सायद अहिलेको समयमा यो मिठो हुँदैन, मिठो नहुन सक्छ। त्यही पनि मामाले चाहिँ यिनीहरूको रहर मेटाउनको लागि यहाँ फुटाइदिँदै हुनुहुन्छ।
टिका बाँध्दैछ नि त म्याम त।
आम्दा शान्ति एकेदेखि बोक्ता गोक्तामा
मामाले यो पुरै उकाइदिनु भयो। अनि त्यसपछि भतिजो केटाले चाहिँ यहाँनिर फुटाउँदैछ। अब यसलाई फुटाइसकेपछि अब कस्तो हुन्छ हेरौँ, मिठो हुन्छ कि हुँदैन, रस छ कि छैन अनि थाहा हुन्छ।
गाई
अनुहार कस्तो कस्तो भयो?
मेरो त भएको छैन।
माथि तितो रहेछ नि अनि।
कपाल चाहिँ के हो?
यस्तै यस्तै चिज त मनपर्छ नि तिमीलाई, अरू त के मनपर्छ र? यो त्यसै टिपेर ल्याएको काम लागेन है तिमीहरूको यो।
मैले तितो रहेछ र भगवान्, तर देख्दा चाहिँ
खासमा यिनीहरूले चोरी चोरी ल्याएको अरे, त्यसै टिपेर नमागी, त्यही भएर तितो भएको अरे। खासै खानेलाई भएको होइन नि त यो, भनेको मङ्सिर पुसमा खाने हो के।
तितो रहेछ।
त्यतिखेर चाहिँ मिठो हुन्छ, गुलियो हुन्छ। गुलियो पुरै गुलियो हुँदैन, गुलियो अमिलो हुन्छ कि यो।
हेर्न।
म खानु भनेको त।
यो अमिलोको किराहरू यो।
कति मिठो होइन?
हेरौँ ध्यान त।
होस् है, अहिले अम्लो ल्याउँछ होला। अब फालिदेऊ।
मलाई खाने यो मन परिरहेछ।
उता फेरि माग्छ भने खालि हेरेको हेरेको गर्छ। अब दिँदैन त हामीलाई नि।
अन्त
लु हेर हात।
काम नै दिँदैन भन।
हो, म त
खाने पनि छैन, काम पनि छैन।
लौ।
पिरो भए पनि खाइरहनु भएको छ।
खानु खानु खाऊ, तिमी खानु भयो, म नखाने। म अघि नै
ल भयो, म खोर्सानी चाहिँ ब्याक्सो। यिनीहरूको खोर्सानी त
अनुहार हेर न, अनुहार।
खोर्सानी त खाँदा त हुन्छ, पेट चाहिँ पोल्यो भने।
भयो, आउको मेके लागि।
ल अझै अझै पोख्रे।
उता उ गरेर देऊ न, चोबेर मजाले भन्दैछ।
अझै चाली चालिरहनु मरेर आँटेछ।
अर्को पनि पिस्नु।
खोर्सानी नै छैन।
भयो अब चाहिँ।
उ गर न, यो खोर्सानी मजाले डुबाउ न।
कुकुर अन्त खम्बा।
दिन्छु म।
मैले पर्लाको।
मजाले चोबेर बाबु।
ए।
नगुलेर पानी
अझै हेरि नै रहेको छु त आशा।
मुख कस्तो भइसक्यो, पिरो भएर मन माट्न सक्नुभयो, अझै मगिरहेको।
ल
खोर्सानी पाएको।
सबलाई देऊ।
राम राम।
ओए आ के को आमै आमै खोर्सानी बाँच्छ कि खोइ?
यो खोर्सानी बास्न को जाँदा होइन।
उता पनि देखाउनु न। मर्नुहुन्छ होला।
ल।
उहाँ हेर्नु न उहाँ।
त्यो मान्छे चाहिँ मार्दैन त यो।
एम चाहिँ बाबा होला नि, जम्मु बाना बाना।
म पनि खाने।
तपाईँ खाने?
आ दुख्छ।
खाने दिन्छु र हौ। दिनु, सानो दिन्छु ल।
ल एम जम्मु सफा भयो।
एमलाई पितनी न लाँदी रोक्सी किन्ता नि कि यो होला त।
हात पिरो अब हात।
अब हातमा।
फेरि म हात धुन्छु नि त।
साँझ बेलुका माथि सिलिम बक्ताको मेरो हात।
म चाहिँ पिरो अम्लो हुँदैन।
ल, अब चाहिँ कागती चर्छ।
भयो। कागती के दियो? के के दियो? कागती।
कागती। खोर्सानी खानु।
के के the?
बल इति वा।
एम कौला आज।
मार्छ।
खान्छ। दाजु त खानु पर्यो, खोर्सानी परेन अब। खोर्सानी पनि बोकेर।
कुकुर म गिन्दा चाहिँ।
कुकुमालाई के दिउँ खोर्सानी।
ल हामी चाहिँ मामा घर पुग्न लाग्दैछौँ, अब माथि छ। अनि हामी चाहिँ तल गाडी राखेर लगभग हामीलाई चाहिँ ठ्याक्कै 6-7 घन्टा लागेको छ मामा घर आइपुग्न। अझै पनि बाँकी छ, अझै पनि आधी घन्टा जति लाग्न सक्छ। अनि अझै हामीलाई चाहिँ 7.5 घन्टाको यात्रापछि हामी मामा घर पुग्न लागेका छौँ। अनि हामी कान्छा मामाको घर पुगेर गाडीमा तल राख्यौँ, त्यसपछि कान्छा मामाको घर आयौँ।
बाबा यहाँ।
के हो त?
मसो।
अनि कान्छा मामाको घरमा आएर
मामा यहाँ हाल्नु।
त्यसपछि बिसाएर चिया सिया खाएर
के हो?
अनि तपाईँहरूले देखिहाल्नुभयो यी केटाकेटीले के के खायो भनेर। अनार सनार कचाक कुचुक पारी पारी सबै तोडेर अहिले उकालोमा यस जोस जाँगर लगाएर अगाडि हिँड्दैछन् सबैजना अगाडि पछाडि। हजुर ए हामी त्यो बाटो हुँदै आएको, यो बाटोबाट आएको होइन। अनि हामी चाहिँ यहाँबाट त घुमेर आयौँ बाइकबाट। ए यो बेला भएको छैन, यो माडा भन्छ यसलाई।
खाइ केही खाइनले
अमिला त छैन।
अहिले खाने नै भएन यो।
यो त भर्खरको पो हुँदो रहेछ।
मन त मन पर्यो।
ए लिची कि लिची माडा
मरे
अन्त पारीको डाँडा रुम डाँडा हो। यहाँ माथि चाहिँ के अरे
छिटो न, यता न घङ्गहरू
मिलन चोक देखिएको छैन। यतातिर हुस्से लागिरहेको छ, पानी पर्न लागेको छ, बाटोमा पानीले गोदिहाल्यो।
खालि हाल्नुहुन्छ
कसले तपाईँलाई बोक्नु भएको?
सबैले।
जम्मा जना गाउने माछा भनेपछि
ए आखना अनि दसैँतिर
बोको अब त्यत्रो भएकोलाई लाज हुँदैन, यत्रो मान्छे भएछ बोक्नु अझै बोकी माग्नु। ल अब हामी चाहिँ पुग्न लागेको छ। यहाँ भैँसी अझै दुहुना हो कि जस्तो त भैँसी त।
मोलो दिँदो रहेछ नि त,
हामी चाहिँ पुग्न लागेको कुकुद्याल। बल्ल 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 अब चाहिँ हामी पुग्न लागेका छौँ। यतातिर चाहिँ तिहारमा राम्ररी फुल फुल्ने भयो, हाम्रो त्यो फुल नफुल्ने भयो। फाइनली हामी चाहिँ पुग्न लागेको। हामी चाहिँ पुग्यौँ। बेबी नमस्कार।
म चाहिँ जिउनै गर्छु एकैचोटि।
हामी चाहिँ पिपी घर आइसकेका छौँ। बोल्न सकिरहेको छैन थाकेर। हामी भने कुकुद्याल यानि कि मामा घर आइसकेका छौँ। यहाँनिर चाहिँ के के बसिराख्नु भएको छ, जुन बाजे भन्छौँ, हजुरबुवा, माउलोको हजुरबुवा यहाँ बसिराख्नु भएको छ। भने यतातिर चाहिँ पिपी हुनुहुन्छ, हजुरआमा, उहाँले कपडा धुँदै हुनुहुन्छ।
कचिन आनन्द हो।
अब हामीलाई यहाँनिर चाहिँ के केले टीका लगाइदिँदै हुनुहुन्छ। मैले टीका लगाइसकेँ। यहाँनिर जेठी नातिनी, उहाँहरूको चाहिँ जेठी छोरीको जेठी छोरीले चाहिँ टीका थाप्दैछन् यहाँनिर। अनि हजुरबाले यानि कि किकीले चाहिँ टीका लगाइदिँदै हुनुहुन्छ।
खै सुमुनाम दिलताम जमरा हप्पी खुइले।
ओके
पनि जाँदैन अहिले?
कहीँ पनि जाँदैन।
बालुबाबुकोतिर पनि? यसले त्यसै बेलुका भेटौँ न है।
हुन्छ काका, आउनुहुन्छ नि बेलुका?
आउनु पर्ने हो, बहिनी यतै छोडेको छ।
आउनु न बेलुका।
नजाने रे।
ऊ हिजो सिधा गरे।
बहिनीले त हिजो सुमनासँग सिद्धाएको रिजनासँग। यसो यता आयो भने बहिनीलाई पनि बोलाइदिँदै गर्नु।
हुन्छ।
हेरेपछि ऊ निस्किने होइन।
बिहानै जान्छ जग्गा पिका।
कुक जेठा के
गुचा जाचो लिङखाम पात।
गुचिया कोत्तङ बचिया अप्दिने करिङ।
अलि ठाडो पर्न न।
गेला।
सुनापो करिङ।
सुसु बोक्तङ।
अजा ठाका गोपाल भुक्ता चकुलिङ आकरङ जित्ता दामे। कुता कुलिङ।
तल तल पो जान्छ
नामिना।
नुहाउने मान्छे छैन क्या हो?
बुद्ध बुद्धको लुद्धको।
हाम्रो सुमदिम लाउने नमान्ने थियो पहिला, टालिँदैन।
बो अकाल्ला हुती फुटिक अकाल्लादेखि लु अनि फुटाको अगाडि देख्छ खानु पनि नजान्ने।
अनि छोडेको होइन त?
छोडेको अब होला अब छोराछोरीले अन्त खायो होला नि।
उठ्नु।
अनि हस्पिटल लग्यो कि?
सबैलाई जिउ गर्नु अब। हातमा जिउ गर्नु न पक्रेर हो।
हो ल।
यता पिपीलाई।
कुरा पायो यो मिल्छ। नमस्ते, मेरो नातिको बिहा खानेर मात्रै मर्छु ल।
उ पर कि
भयो भयो।
गर्नुपर्छ।
देखेको के के काम छ त्यही हो है, मैले पाएको।
नमस्ते ल, नमस्ते नमस्ते ल।
तिम्रो आमाले तिमीलाई पायो नि होइन? कि बाबाले पायो?
हजुर भन्नु न।
यति पल्ट इटोको चिसो भयो।
नुमा चाहिँ ग्यालो मिना चाहिँ।
चिउरा उहिउरी
मसुमी बाटा के मान्छे
चिटी अलिअलि खान्छन् बाटोमा।
खै त पिपी किने
बेलुका काम पावा पुरे पावा कम्पिट ल्याम ठाको चिसो दिन मक्छ पाउको गुमिजा उठिदिन हो तावा कि मार्छ।
पढे पावा पापाना।
रात परिसक्यो साथीहरू, हामी यता कता रे जेठा मामाको घरतिर हिँडेँ, हिँड न जेठा मामाको घरतिर हिँडेको।
जानु
अनि पुरै रात परिसकेको छ।
जानु।
हामी चाहिँ राति राति आइपुगेको छ साँझ साँझमा। अनि त्यसपछि यहाँ जेठा भनेको हामी चाहिँ विशेष हाम्रो मामा घर कुकुत्याल, त्यहाँनिर चाहिँ किकीको हातको टिका लगाएर भनेको बाजेको हातको टिका लगाएर अनि अहिले चाहिँ हामी मामाको घरतिर हिँडेको। मामा घर चाहिँ अलिक पर छ, रात पर्न लागिसकेको छ। अनि हामी चाहिँ यस्तो धानबारी हुँदै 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 जाँदैछौँ। भिडियो समयमा आउन सकिरहेको छैन साथीहरू, किनभने डाटा चलिरहेको छैन अनि यतातिर अब इन्टरनेट छैन होइन। अनि त्यसैले भिडियो चाहिँ ढिलो छिटो त्यस्तै हुँदै आउँछ। अनि
त्यहाँ अघि चलेको भए त्यहीँ बस्नु पर्थ्यो म है।
हाम्रो टोलीहरू चाहिँ यति नै, खोइ एकजना टोली छ नि त,
एकजना टोली कता बसिसक्नुभयो?
एकजना टोली बहिनी आएको छैन। हामी चाहिँ
एकजना टोलीलाई हराउनु भयो, कसले खाइदियो के अरे त्यसमा
यता चाहिँ धान लडेछ, यसरी धान लड्छ धेर धेर फलेपछि।
सबै मार्दैछ।
अनि यतै पहिरो गएछ, पहिरो गएपछि बाटोको हालत यस्तो छ।
बाटो कस्तो
यतातिर चाहिँ धान रोपाइँ भएन छ, सायद यो पानी नभएर धान रोपाइँ नभएको हुनसक्छ। ल साथीहरू यस्तै छ है आजको भिडियो। अब जेठा मामा घर चाहिँ अलिक पर पर छ, त्यसपछि अब सायद रात परिसकेको छ, अझै रात पर्छ होला। अब त्यताको भिडियो अब राम्रो नआउन पनि सक्छ, यदि आइहाले पनि अँधेरो आउन सक्छ। त्यस्तै छ साथीहरू, भिडियो हेर्दै गर्नु होला। च्यानल नयाँ भए योगराज 9 ब्लग सब्सक्राइब गर्नु होला, भिडियो मन परे लाइक सेयर गर्दै गर्नु होला है त साथीहरू।
यो त मम्मी त त्यस्तै बाटो हो हाम्रो,
रात परिसकेको छ होइन, अनि बाटोको हालत यस्तो छ। हामी चाहिँ बाटै बाटो जाँदैछौँ। यहाँ पारी चाहिँ ठुलो पहिरो छ, सायद यो अहिले चाहिँ रात परेको छ।
कट्दै जानुपर्छ।
अहिले चाहिँ तपाईँहरूलाई म सायद कैद गरेर देखाउन सक्दिनँ तपाईँलाई। भोलि चाहिँ यहाँको बाटोको अवस्था।
जुत्तै लाउनु पर्छ सबै।
यत्रो ठुलो पहिरो देखिँदैछ यहाँ माथि।
चप्पल जुत्तै लाउनु पर्छ।
यसो गरेर
खै खै त म अगाडि जान्छु।
साथी यता पर नै हुनु है। म
राति भइसकेको छ, सायद यता पहिरो के कस्तो छ होइन, बाटो पहिलेकै अवस्थाको बाटो छ जस्तो छ। पारी हामी एकचोटि जाँदाखेरि पुरै पहिरो गइरहेको थियो होइन। बिजोग बिजोग छ, बिजोग बिजोग छ। ल हामीले पहिरो देख्दैछौँ यहाँ माथि, यत्रा ठुला पहिरा छन्।
यता त बाटै छैन रहेछ नि।
ल यहाँ माथिबाट पहिरो झरेको छ अनि हामी यस्तो बाटोबाट हिँडिरहेको छौँ। अनि हामी चाहिँ त्यो डाँडा चाहिँ पर पुग्नुपर्छ। पहिरो खतरा गएको छ यहाँनिर चाहिँ। अनि हामी चाहिँ यस्तै बाटोबाट हिँडिरहेको छौँ। रात परिसकेको छ। रात परेर मान्छेको अनुहार पनि चिनिनु छोडेछ। ए मसान मसान जस्तो देखिन थालिसकेको छ यहाँनिर। यो चाहिँ गाह्रो छ होला अब बाटो के कस्तो छ होइन।
ए झोला ल्याऊ है बाबु, झोला। ल बाटोको हालत त्यस्तो छ गाइज। बाटो बिजोग छ जस्तो छ। अब मैले पनि यसरी जानुपर्छ, उहाँहरूले त्यसरी आउनुहुन्छ, उहाँहरूले त्यसरी आउनुहुन्छ। यत्रो पहिरो छ यहाँनिर। यहाँबाट चाहिँ यो के भन्छ पानी बगिरहेको रहेछ। ल हामी यताबाट आयौँ, हामी यता जान्छौँ। ल बाटोको चाहिँ बेहाल छ है। हामी चाहिँ यता हुम्ला जुम्लातिर हिँडिरहेको छौँ कि जस्तो फिल भइरहेको छ मलाई चाहिँ। बाटो जस्तै पहिरो छ कि, यो पहिरो भएको कारणले चाहिँ यत्रो ठुलो पहिरो छ, अनि पहिरोको भएको कारणले बाटो चाहिँ एकदम विकट भएको छ यहाँनिर। यस्तो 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 बिजोग रहेछ बाटो। हामी चाहिँ यस्तो बाटोबाट जाँदैछौँ उकालो। यो माथिबाट यसरी पहिरो झरेको छ होइन, माथि पानी माथिबाटै झरेको छ। पारीबाट आएको हामी, त्यो पारीबाट। अनि अहिले हामी यो उकालो निस्किँदैछौँ।